आज चाहिँ हामी बिहे खानु जाँदैछौँ तल।
अहिले विभिन्न
ल है गाइस, हेर्नुहोस् है सुँगुरको मासु।
झारभरि गरम गरम भन्ने टिकटक बनाउनुहोस् न।
आज चाहिँ हामी बिहे खानु जाँदैछौँ तल। के कस्तो रहेछ त्यो बिहेको चहल पहल आजको हामी निम्तो मान्न जाँदैछौँ र भिडियो चाहिँ तपाईँ अन्त्यसम्म हेर्दै गर्नु। खानु चाहिँ हाम्रो गाउँबाट सबै जाँदैछ र हामी पनि निस्केको छौँ यहाँ रोहित र म दुईजना अब घरबाट बिहे खान जाँदैछौँ। यहाँ चाहिँ अहिले हाम्रो गाउँमा भएको यो बाटो स्तर उन्नति सोलिङको काम भइरहेको।
आफ्नै तालमा आफ्नै सुरमा यहाँ सबैजना
यो चाहिँ हाम्रो गाउँमा अवस्थित बोर्डिङ स्कुल, स्टेपिन बोर्डिङ स्कुल। ल हाम्रो गाउँको चाहिँ दृश्य हेर्नुहोस् है गाइस, यस्तो छ है। यो चाहिँ हाम्रो यो मिलन चोक आसपास गोर्खे सुनपा एक ठुलो बाङ्गिनको दृश्य हो। खड्ग दाईको घरमा यहाँ सुँगुर काटेको रहेछ आज। दिदीहरूले हामीलाई सुँगुरको मासु दिँदै हुनुहुन्छ, भरे त नदिने अरे हो। ल अब हामी खान्छौँ, ल दिनु नि त, लु खानु।
हुन्छ भन्नु नि अनि,
नुगेन आसेवा र धन्यवाद। लु हेर्नुहोस् त, हामी यहाँ दिदीहरूले थर्कै थर्कै किन बोलायो भने त कारण यसो रहेछ नि त।
तर अलिक भर्खरको निकालिदिनु है।
ए खानु थाल्यौँ है।
अहिले विभिन्न विभिन्न रेला चाहिँ नगरौँ कि।
ल है गाइस, हेर्नुहोस् है सुँगुरको मासु, सुँगुरको मासु खुवाइ भइरहेको छ है हाम्रो कान्छामा। हेर्नु
को
हाम्रो कान्छामा है। अब कान्छामा सेवारो
सेवारो भन्नु।
सेवारो भन्नु त कान्छामा।
साह्रो
ल ए
बोल्दैन गऱ्यो त्यहाँ। जा पोके बाहिर।
सुँगुरको मासु खाने जात हामी, जसले खानु पाएको छैन उनीहरू त अभाग्यो। ए भाइहरू कहाँबाट हौ? आमामामा, कुन जिल्लाबाट?
किशनगञ्ज जिल्ला।
बहादुरगञ्जको उतापट्टि?
यतै सिराजुल।
नाम के हो हजुर?
सिराजुल।
अनि कबड्डी उठाएर यो उसँग साट्ने प्लास्टिकको बट्टाहरूसँग माथि पालीघरमा पनि जानु ल।
माथि।
पालीघर भन्नु, पालीघर कता हो भन्नु ल।
माथि केटाहरूले बाटो बनाउँदैछ कि त्यहाँबाट सिधै जाँदा अलिक पर एउटा ठुलो मैदान छ, त्यहाँबाट अलिक माथि।
ल चाचा, त्यो अलिक माथि स्कुलदेखि माथि डाँडामा हाम्रोमा यस्तो चाहिएको छ, यो डस्ट पिकर चाहिएको छ। ल हामी अब गाई चाहिँ यताबाट यो चाहिँ मूल सडक हो, मोटर बाटो, हामी चाहिँ अब यता सर्टकट बाटो जान्छौँ यसरी। यहाँ चाहिँ दुलाल गाउँ, यो चाहिँ रामभाइको घर हो। ल एकचोटि सर हेरौँ, तल धाप, यो तामाङ गाउँ है। ऊ पर बादल टम्म भरिएको देखिन्छ, कुना जस्तो देखिन्छ, त्यो चाहिँ माने भन्ज्याङ सिमाना, त्यहाँदेखि उता चाहिँ इन्डिया भारत दार्जिलिङ डिस्ट्रिक्ट पर्छ है गाइस। यहाँनिर तलको टिम्बुरेको नि बलबहादुर दाई तामाङ लडी मरेको नि कहाँनिर?
त्यो उयो ढुङ्गा छ नि ऊ पर, ऊ त्यहाँबाट चाहिँ ऊ छिटेको रहेछ कि, त्यहाँबाट अन्त घोप्टो परिरहेको थियो नि।
उपरको।
मैले त जाउँ दाइ भनेर भनेको, तिमी हिँड्दै गर म आउँछु भनेर भने होइन। पछि त अरे म चाहिँ तलै
ओहो ओहो ला, एकजना साथी सिबिल्याङ भइगयो नि, चस्मा पनि झरिगयो।
तलै चिप्ल्यो भरे त अन्त म चाहिँ उकालो आइनँ, काकाहरू बस्दै गर ल म हामी खसेको थियो।
हौ यहाँ ठोकेको है कहाँनिर?
यहाँनिर घोप्टो परिरहेको थियो। बुइ क्या डरलाग्दो ब्रस्ट भएको थियो नि। अब
अब चाहिँ हामी यो कच्ची सडकै सडक नछाडी गयौँ भने बिहे घरमा ठ्याक्कै पुग्छौँ है। बेमा नजानु?
अब यो अलिकति घाँस काटेर जाने।
ल बेमा भेटौँ ल।
उता छेउ गराएको थियो नि। यतै छ त, एक महिना जति भयो। ए ठिकै होला नि है।
ल बाटो चाहिँ यस्तो छ, यो बाटोको स्ट्रक्चर चाहिँ छ, तर यहाँ चाहिँ त्यति युज नभएर गाउँ गाउँमा जाने बाटो। औ पारी त्यो जङ्गलै जङ्गल तेर्सो बाटो छ, हामी त्यहाँबाट जान्छौँ। रबिन भाइको घर हो, रबिन लोनको। मलबासे भन्ने गाउँ। यहाँ चाहिँ पहिला खेत थियो रोहित, अब खेत मासे छ। मलबासे भन्ने खेत हो यहाँ क्या। वा यता बसौँ मुढामा। वा क्या मजा आयो जङ्गलमा बस्नु, पैदलै हिँड्न मजा आइरहेको छ। यहाँ हेर्नुहोस् त, उहाँहरू नानीहरूसँग यसरी पैदल हिँडिरहेको छ। हामीलाई चाहिँ के को बाइक, यस बाटो पनि चेक गर्दै आएको आज गाउँले बाटो।
आउने बाटो
तर पनि जे होस् आपद विपदमा गाडीहरू कुदाउनु यो मोटरेबल बाटो नि हो त।
होइन, तर यो त एउटा आपतकालीन बाटै हो नि, वैकल्पिक के हो
अब चाहिँ लाग्यो है यहाँबाट, साह्रै मजा आयो मुढाको थाकमाथि बसेर। अब चाहिँ हामी बे घरमा पुग्न पुग्न आँटेको छौँ।
त आयो होला है,
बेको आवाज आएको
होइन?
सनै बजिरहेछ। ल यो अघि एकताल चाहिँ आवाज आएको थियो, तुङ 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 गरेर। बे घर आइपछि आइपुगेँ, हल्ला खल्ला हुन थाल्यो। हो त ल है गाइज, बे घर देख्यो। अब यहाँबाट चाहिँ दमाई बाजा, नौमती बाजा घन्किरहेको छ। अब चाहिँ हामी बेमा पुगेर रमाइलो गर्छौँ। ल यो चाहिँ आचार्य गाउँ ऊ पर माथि देखेको चाहिँ गोर्खे बजार, त्यहाँ चाहिँ हाम्रो सूर्योदय नगरपालिका वडा नम्बर 1 को कार्यालय पनि रहेको छ। र यो बे गाउँलाई चाहिँ आचार्य गाउँ भन्छ। ल हामी चाहिँ अब फाइनली आइपुगिसकेको छौँ, अब चाहिँ स्पोटमै पुग्नेछौँ। ल फाइनली हामी चाहिँ बे घरमै आइपुगिसकेको छौँ। बेको स्पोटभित्र चाहिँ हामी प्रवेश गर्दैछौँ गाइज। अन्त्य आइपुगिसकेको छ। यहाँभित्र चाहिँ बेहुला होला होइन?
बेहुला ऊ परेछ, गाडी फर्काएछ, पढेको छु।
ए बेहुला झरिसक्यो है। ल मौसमले पनि एकदम साथ दिएको अवस्था बुझ्नु पर्यो। मौसम अचानक यति राम्रो मौसम भएको छ। हाम्रो यहाँ एकदमै पुरानो सिनियर दाई भोज बहादुर कार्की दाईसँग मेलबोटे।
यहाँनिर। हाम्रो गाउँको प्यारो भाइ रिटायर आर्मी
सन्देश सुवेदी।
खै सुन जी।